नमस्कार, म पुरुषोत्तम। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौँ प्रमुख समाचारबाट। कोरोना भाइरस रोकथामका लागि भन्दै सिनेमा हल, विद्यालय र कलेज बन्द गर्ने सरकारको निर्णय, 25 जना भन्दा बढी भेला हुन नपाइने। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित। विश्वस्तरको शिक्षा र अनुसन्धानका लागि नयाँ संरचना हुने। कोरोनाको रोकथामका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा सचेतनामूलक कार्यक्रम। अब समाचार विस्तारमा। सरकारले कोरोना संक्रमण रोकथामका लागि भन्दै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू लगायतका क्षेत्रहरू बन्द गर्ने निर्णय गरेको छ। कोरोना अर्थात् कोभिड-19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित उच्चस्तरीय समितिको बुधबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेल स्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल आदिलाई 30 अप्रिल 2020 सम्म बन्द गर्ने निर्णय गरेको हो। यसको अनुगमन गृह मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने बताइएको छ। यसैगरी चैत्र मसान्तसम्म सबै विद्यालय र कलेज पनि बन्द हुने भएका छन्। बैठकले रोगबाट संक्रमण भई उपचार गर्नुपर्ने भएमा त्यस्ता बिरामीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेका सरकारी, सामुदायिक तथा निजी अस्पतालहरूबाट उपचार गराउने व्यवस्था मिलाउने निर्णय गरेको छ। त्यस्तै आवश्यक काम बाहेक आवत जावत हिँडडुल नगर्ने निर्णय समेत भएको छ। समितिले सांस्कृतिक, सामाजिक र त्यस्तै कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन बन्द गर्ने निर्णय समेत गरेको छ। सार्वजनिक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्न, नगराउन यातायात व्यवसायीहरूलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। बैठकले सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध समेत गरेको छ। बजारमा उपभोग्य सामग्रीको कृत्रिम अभाव सिर्जना गर्ने, जम्माखोरी, कालोबजारी, मिसावट गर्ने गराउनेलाई तत्काल प्रचलित कानुन बमोजिम कारबाही गर्ने निर्णय समेत बैठकले गरेको प्रधानमन्त्री कार्यालयका सचिव एवं समितिका सदस्य सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो।
कोभिड-19 रोगबाट सङ्क्रमण भई उपचार गर्नुपर्ने भएमा बिरामीहरूले स्वास्थ्य मन्त्रालयले तोकेका अस्पतालहरूबाट उपचार लिन सक्नेछन्। सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेल स्थल, gym, health club, museum, swimming pool जस्ता यी चाहिँ डान्स बार, मनोरञ्जनका आदि स्थलहरू जहाँ धेरै मानिसहरूको जमघट हुने गर्छ त्यस्ता ठाउँहरू 30 अप्रिलसम्मको लागि बन्द गर्ने र त्यसपछि यसको अनुगमन गृह प्रशासन पर्यटन मन्त्रालयबाट हुन्छ। अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू खास गरी पार्टी प्यालेस, मठ, मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जनाभन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने, सार्वजनिक सवारीका साधनहरूमा सिटमा अट्ने मात्रै व्यक्तिहरू आवागमन गर्ने र त्यसमा नागरिकहरूले पनि बढी भिडभाड गरेर नहिँड्ने।
दैनिक उपभोग्य अत्यावश्यक सामग्रीहरूको पर्याप्त मौजदात भएकाले आम उपभोक्तालाई आवश्यक भन्दा बढी सामग्रीहरू खरिद गरी अनावश्यक सञ्चय नगर्न समितिले अनुरोध गरेको छ। यस कार्यको अनुगमन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने उहाँले बताउनुभयो। आवागमनमा लगाएको प्रतिबन्धको कारणले आफ्नो मुलुक फिर्ता जान नसकेका विदेशी नागरिकहरूको भिजा अवधि नियमन गर्न निर्धारित भिजा अवधिभित्र आवेदन गरेमा प्रचलित कानुन बमोजिम भिजा नियमित गरिने बताइएको छ। यस कार्यका लागि गृह मन्त्रालय एवं परराष्ट्र मन्त्रालयले समन्वय गर्ने निर्णय भएको छ। चीनबाट सुरु भएर अन्तर्राष्ट्रिय रूपमा फैलिएको कोरोना भाइरसका लागि नेपाली सेनाले आन्तरिक तयारी सुरु गरेको छ। बुधबार सैनिक मुख्यालय भद्रकालीमा कोरोना भाइरस कोभिड-19 संक्रमणको उपचार विधि तथा रोकथामका लागि पूर्व अभ्यास गरिएको हो। सेनाले आफ्नो मुख्यालयमा अस्थायी टेन्ट लगाएर आइसोलेसन वार्ड बनाएको छ। यस्तै सेनाले आन्तरिक तयारीका लागि जङ्गी अड्डामा संरचना तयार पारेको छ। सेनाका प्रवक्ता सहायक प्रति विज्ञानदेव पाण्डेले जङ्गी अड्डा परिसरमा 54वटा टेन्ट तयार गरिएको जानकारी दिनुभयो। एउटा टेन्टमा 2 जना राख्न मिल्ने गरी संरचना बनाइएको छ। यस्तै सेनाले छाउनी स्थित वीरेन्द्र अस्पतालमा 10वटा आइसोलेसन बेड तयार पारेको छ। यस्तै 50 जनासम्मलाई क्वारेन्टाइनमा राख्नका लागि स्थान तयार गरिएको जानकारी पनि प्रवक्ता पाण्डेले दिनुभयो। केन्द्रमा रहेको वीरेन्द्र अस्पतालसँगै पोखरा, नेपालगञ्ज, इटहरी र 18वटा अन्य स्थलबाट सेनाले विपदबाट बच्न अभ्यास गरेको प्रवक्ता पाण्डेले जानकारी दिनुभएको छ।
छजनाले चाहिँ एउटा छजना बराबर एउटा टोयलेट लिन्छ। एउटा क्लस्टरमा हामीले नौवटाको चाहिँ नौवटा क्लस्टर छ, छवटा चाहिँ ग्रुप गरेर टेन्ट गरेर बनाएको छ।
भनेपछि चाहिँ एउटा क्लस्टरमा चाहिँ दुईवटा टोयलेट अनि खानेपानी व्यवस्था त्यही अनुसार हुन्छ। उहाँले चाहिँ अहिले हाम्रो यहाँभित्र भएको लेआउट के छ त, कस्तो हुन्छ, यो तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा जस्तो हाम्रो ब्यारेक घरमा कसैलाई एउटालाई शङ्का देखियो भने चाहिँ त्यसलाई चाहिँ कसरी सेग्रिगेट गर्ने त बिल्डअप एरियामा भन्ने हिसाबको कुरा हो। यहाँ अहिले चाहिँ सबै टेन्टहरूमा हामीले खाटहरू लेआउट गरेका छैनौँ। यो चाहिँ एक्सर्साइजको पर्पजको भएर हामीले I think दुईवटा टेन्टमा मात्रै, दुईवटा क्लस्टरमा मात्रै, 9वटा मध्येको दुईवटा क्लस्टरमा मात्रै हामीले रेडी गरेर राखेका छौँ।
दुईवटा क्लस्टरमा हुन्छ।
सैनिक अस्पताल तथा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ काम गरेका मान्छेहरू चाहिँ डाक्टर साहब र उहाँका मेडिकल पर्सनल्सहरू छन्, उनीहरूलाई हामीले ट्रेनर ट्रेनर कन्सेप्टमा चाहिँ शिक्षकको रूपमा यहाँ बोलाएर ट्रेन गरेको छौँ। हिजो यिनीहरूको थ्योरिटिकल क्लास भयो, आज अहिले प्र्याक्टिकल क्लास हुन्छ।
संक्रमणको उपचार विधि तथा रोकथामका लागि अपनाउनु पर्ने सचेतनाबारे जानकारी दिँदै डाक्टर ली बुढाथोकीले क्वारेन्टाइनमा छुट्टा छुट्टै सरसफाईका लागि चाहिने आवश्यक पूर्वाधार बनाइएको जानकारी दिनुभयो। उहाँले हरेक टेन्टमा संक्रमण फैलिन नदिन छुट्टा छुट्टै व्यवस्था गरिएको बताउनु भएको छ। 6 मिटर दूरीमा बनाइएको प्रत्येक टेन्टमा 2 जनालाई राख्न सकिने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
त्यो कारणले गर्दा बाहिरको एरियामा चाहिँ हामीले सबभन्दा पहिला त्यो भागमा चाहिँ हामीले 5वटा टेन्ट राखेको छौँ। त्यसमा चाहिँ लहरै कुरा गर्ने हो भने फर्स्टदेखि फिफ्थसम्ममा चाहिँ सेक्युरिटी टेन्ट चाहिन्छ, किनभने यो एरियाको सेक्युरिटीको लागि पनि एउटा व्यक्तिहरू बसेको हुन्छ। त्यसपछि हाम्रो स्टोर हुन्छ यसलाई चाहिने सामानहरूको, अनि त्यसपछि चाहिँ हाम्रो मेलहरूको अकोमोडेसन टेन्ट हुन्छ, त्यसपछि एउटा सानो प्यान्ट्री हुन्छ, अनि त्यसपछि लास्टमा चाहिँ फिमेलहरूको अकोमोडेसन हुन्छ त्यो एरियामा। यो चाहिँ हाम्रो बाहिरी क्वारेन्टाइनभन्दा बाहिरै हुन्छ। उहाँहरूलाई चाहिने टोइलेट बाथरुमहरू पनि त्यही एरियामै हुन्छ।
यस्तै शान्ति स्थापनार्थ विभिन्न देशहरूमा तैनात सेनाहरूलाई कोरोना संक्रमणका बारेमा जानकारी गराउने, रोटेसन फ्लाइट स्थगित गर्ने र सरसफाई तथा सचेतनामा ध्यान दिन पूर्व सतर्कता अपनाइने नेपाली सेनाले जनाएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले छलफलपछि उक्त विधेयक पारित गरेको हो। मूलत विज्ञान तथा प्रविधि विषयमा विश्वस्तरको शिक्षा र अनुसन्धानका लागि नयाँ संरचना सो विद्यालयमा स्थापना हुन लागेको हो। विश्वविद्यालयको अध्यक्षमा नेपाली नागरिक हुनुपर्ने र विश्वविद्यालयको संरक्षक समितिमा सम्बन्धित क्षेत्रबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद सदस्य हुने गरी निर्णयार्थ प्रस्तुत गर्दा सर्वसम्मतिले पारित भएको हो। सरकारले विश्वविद्यालयको अध्यक्षमा विदेशी नागरिक पनि हुन सक्ने प्रस्ताव गरेकोमा समितिले अध्यक्षमा हुन नहुने तर अन्य पदाधिकारी हुन सक्ने गरी बाटो खुला गरेको छ। अन्य विश्वविद्यालयमा उपकुलपतिको कार्यकारी नेतृत्व रहने व्यवस्था भएकोमा यस विश्वविद्यालयमा अध्यक्षले नेतृत्व गर्ने नयाँ संरचनागत प्रस्ताव गरिएको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालय मकवानपुरको चितलाङ वा काभ्रेको पाँचखाल र नमोबुद्धमा हुने भनी सरकारले प्रस्तुत गरे पनि समितिले केन्द्रीय कार्यालय विश्वविद्यालयको संरक्षक समितिले निर्माण गरेको स्थानमा हुने गरी पारित गरेको छ। संरक्षक समितिको 2 सदस्य मदन भण्डारी मेमोरियल फाउन्डेसनका अध्यक्षले तोक्ने भनी प्रस्ताव गरिएकोमा विश्वविद्यालयका अल्मुनाइम मध्येबाट हुने गरी पारित भएको हो। अन्तर्राष्ट्रिय सीमा सरोकार समूहले कञ्चनपुर जिल्लामा भारतसँग जोडिएको सीमा क्षेत्रलाई तत्कालै पुनरावलोकन गरी नयाँ नक्सा जारी गर्न सरकारसँग माग गरेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न 9 स्थानमा भारतले अतिक्रमण गरेकोमा सरकारलाई यसप्रति ठोस कदम चाल्न र तत्कालै अनुगमन टोली पठाई पुनरावलोकन गर्न सीमा सरोकार समूहले आग्रह गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी कञ्चनपुरमा भारतीय पक्षद्वारा गरिएको अतिक्रमणमा रोक लगाई पुनरावलोकन गर्न आग्रह गरिएको हो। कञ्चनपुर जिल्लामा अतिक्रमित क्षेत्रमा विगतदेखि नेपाली नागरिकले भोग चलन गरी आएको जमिनलाई अचानक भारतले आफ्नो नक्सामा राखेकोमा सीमा सरोकार समूहले सरकारको ध्यानाकर्षण गराएको हो। कार्यक्रममा सरोकार समूहका संयोजक पल्लव राज भट्टले कञ्चनपुर जिल्लावासीको पहलमा अन्तर्राष्ट्रिय सीमा सरोकार समूहको निर्णय भएको जानकारी गराउनुभयो।
जब यो समस्या देखिसकेपछि स्थानीय सरोकारवालाहरू, स्थानीय जग्गा जसको भारतपट्टि पर्न गयो ती सबै जनताको बिचमा छलफल गरेर त्यही नापीलाई रोकेर यो के का आधारमा नाप्दै हुनुहुन्छ, किन यसरी चाहिँ कुनै बेला पनि विवाद नभएको क्षेत्र भारतमा पर्ने गरी कसरी नापियो भनेर हामीले त्यहाँ कुराकानी उठाउँदाखेरि यो चाहिँ माथिबाट नक्सा तयार भएर आएको छ, हामी यो नक्साका आधारमा कार्यान्वयन गरिराखेका छौँ भनेपछि हामी यो नक्सा के हो, किन यस्तो गरिएको छ र यो नक्सा पुनरावलोकन गरियोस् भन्ने मागका साथ काठमाडौँ आइपुगेका हुन्।
भूमि सुधार मन्त्रालयले पठाएको टोली भारतीय पक्षका क्षेत्रमा गएर उनकै नक्साको आधारमा पनि त्यहाँबाट रिपोर्टिङ मन्त्रालयलाई पठाएकोमा उक्त टोलीलाई समेत कारबाही गर्न माग संयोजक भट्टले गर्नुभएको छ। यसैगरी कार्यक्रममा बेलौरी नगरपालिकाकी उपप्रमुख चित्र कुमारी चौधरीले जनताको समस्यालाई लिएर आफूहरू सङ्घीय राजधानी आएको बताउनु भएको छ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको रोकथामका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा सचेतनामूलक कार्यक्रम भएको छ। कर्णाली प्रदेश सरकार व्यावहारिक रूपमा गम्भीर नभएको अवस्थामा आम नागरिकलाई सचेत गराउनका लागि कोरोना भाइरस सम्बन्धी सचेतना कार्यक्रमको आयोजना गरिएको विश्वविद्यालय परिवारले जनाएको छ। सचेतना कार्यक्रममा बोल्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले कोरोनाको बारेमा प्रदेश सरकारसँग समन्वय गरेर वडा स्तरसम्म सचेतना कार्यक्रम सञ्चालन गर्ने बताउनु भएको छ। विभिन्न सञ्चार माध्यम तथा अन्य माध्यमबाट पनि सकारात्मक सन्देश दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। पछिल्लो समयमा कोरोनाका बारे भएका झुटा गतिविधि सार्वजनिक गरेर आम नागरिकलाई त्रसित बनाउने नभई रचनात्मक सन्देश दिएर सचेत गराउनु पर्ने उहाँले जोड दिनुभयो। कर्णाली प्रदेशका 79 स्थानीय तहमा सचेतनामूलक कार्यक्रम गर्ने कोरोनाबाट सुरक्षित बनाउने लक्ष्य रहेको उपकुलपति सिंहको भनाइ छ।
हामी विश्वविद्यालय यहाँ गर्छौँ, हामी र प्रदेश सरकार मिलेर जनताको बीचबीचमा वडा वडामा अहिले कर्णाली प्रदेशका 79 वटा गाउँ र नगरपालिका, 25वटा नगरपालिका, 54वटा गाउँपालिकामा हामीले यो कार्यक्रम लिन सक्छौँ। र बाहिरबाट आएका मान्छेको क्वारेन्टाइनको कुरा जति गरौँ, कुनैबाट इन्डियामा आउनुभयो, कोही मान्छेलाई शङ्का लाग्यो भने सेल्फ क्वारेन्टाइन भन्ने शब्द छ, आफै 10-15 दिन, 5-10 दिन, 2 हप्ता हो, तर हेरेर यदि ठिक छ भने त पछि जे गरे भयो, भएन भने आफू चाहिँ आइसोलेसन बस्न ठिक छ। यति गरियो भने राम्रो होला भन्ने मलाई लाग्छ है।
कार्यक्रमपछि देउती एचडी टेलिभिजनसँग कुरा गर्दै डाक्टर केएन पौडेलले कोरोनाबाट बच्नका लागि 100 भन्दा धेरै मानिसको भेला नगराउँदा नै उपयुक्त हुने बताउनु भएको छ। नेपालमा एकजना मात्र बिरामी फेला परेको अन्य चेकजाँचका अभावले हुन सक्छ भन्ने ठूलो डर रहेकाले सम्पूर्ण व्यक्तिहरूले सुरक्षा अपनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कोरोना सर्ने मुख्य कारण भनेकै हातमुख हुने भएकाले हात धुन जरुरी रहेको उहाँले उल्लेख गर्नुभएको छ। विभिन्न व्यक्तिगत सुरक्षामा पनि विशेष ध्यान दिनुपर्ने डाक्टर पौडेलको सुझाव छ।
र उहाँहरूले सिधै सिधै खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि उहाँको मुखको कीटाणुहरू, थुक्रियालहरू हाम्रो नाकमुखमा आयो भने यसरी सर्ने हो। त्यही भएर हामीले चाहिँ के बुझ्नुपर्छ, सोसियल डिस्टेन्सिङ भनिरहेको छौँ हामी। टाढा 2 देखि 3 मिटर टाढा बस्नु पऱ्यो। रुगाखोकी लागेको मान्छेबाट तपाईँ 2 देखि 3 मिटर टाढा बस्नुभयो भने तपाईँमा कोरोना आउने सम्भावना कम छ। र अर्को कुरा, कोरोना सर्ने मुख्य माध्यम भनेको हात र मुख हो। कोरोना चाहिँ हाम्रो सर्फेसमा आएको कोरोना चाहिँ हामीले हातले छोएर हातबाट मुखमा आउने हो। त्यही भएर हात साबुन पानीले धोइरहनु, नियमित धोइरहनु र मुखमा हात सकेसम्म नलग्नु भनेर अन्तर्राष्ट्रिय मिडियाहरूले र अन्तर्राष्ट्रिय वैज्ञानिकहरूले फोकस गर्नुभएको छ। यी दुईवटा कुरामा ध्यान दियौँ भने भिडभाडमा नजाने, कोरोना रोगी लागेको मानिसबाट अथवा रुगाखोकीको लक्षण देखेको मानिसबाट 2-3 मिटर टाढै टाढै बस्ने र हात राम्ररी धोइराख्नु भयो भने केही न केही रूपमा धेरै रोग रोकथाम गर्न सकिन्छ।
विश्व स्वास्थ्य संगठनले भने बमोजिम कोरोनाको जोखिमबाट बच्न अपनाउनु पर्ने सामान्य सावधानी पनि अपनाएको देखिएको छैन। विश्व स्वास्थ्य संगठनले कोरोनाको प्रकोप फैलिन नदिन, हात नमिलाउन, भिडभाडमा सकभर नजान, जनावरको संसर्गमा नरहन भनेको छ। अब जनमत। आजको जनमतमा हामीले विश्व स्वास्थ्य संगठनले भने बमोजिम कोरोनाको जोखिमबाट बच्न अपनाउनु पर्ने सामान्य सावधानीका लागि सरकारबाट र व्यक्तिगत कतिको पहल भएको पाउनु भएको छ भनेर वीरेन्द्रनगरमा भेटेका केही स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
त्यस्तो अवस्थामा सरकारले पनि के गरिरहेको छ भन्दाखेरि जति सक्दो यसरी हुलहरूमा नजाने, अनि त्यसपछि विद्यालयहरूमा जति सक्दो चाँडो विद्यालयको इक्जामहरू भ्याएर अनि त्यो कोरोना भाइरस आउनु या त्योभन्दा पूर्व सचेत रहनको लागि थुप्रै सचेतनाहरू मिडिया मार्फत हुन्छ या अन्य कुनै कार्यक्रम नगरेरै सम्पूर्ण एक एक बात भनेर पनि देखाएको बुझिन्छ।
कोरोना भाइरसको जुन प्रकारको अवेरनेस प्रोग्रामहरू चलाउनु पर्ने थियो नेपाल सरकार, प्रदेश सरकार, त्यो तहबाट चाहिँ अहिलेसम्म कोरोनाको सम्बन्धी चाहिँ कुनै पनि आम जनसमुदायलाई पब्लिसिटी चाहिँ भएको छैन जस्तो लाग्छ। अवेरनेस प्रोग्रामहरू, क्याम्पेनहरू विश्वविद्यालयमा पनि हामीले आज बल्ल एउटा चाहिँ शिक्षा शास्त्रबाट चाहिँ आज एउटा अवेरनेस प्रोग्राम देखेको छौँ। मलाई के लाग्छ भन्दाखेरि कम्तीमा पनि पत्रिकामादेखि लिएर त्यसपछि जुन एउटा मिडियाहरू हुन्छ, मिडियाहरूमा पनि जुन आउनुपर्ने कुराहरू छ अहिलेसम्म चाहिँ आएको छैन र विद्यार्थीहरूलाई चाहिँ पाउनुपर्ने जुन एउटा ज्ञान हुन्छ।
कोरोना भाइरस सम्बन्धी जनचेतना सकारात्मक र समयमै सरकारले अनि शिक्षकले विद्यार्थीहरूले समयमै जनचेतना फैलाइदिए राम्रो हुन्थ्यो। सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरू माध्यम मिडियाले धेरै ल्याएको छ। त्यही भएर हामी केही बुझ्नेहरूले भन्दा नबुझ्नेहरूले यो नै हो कि भनेर त्यहीकै बाटोतिर लाग्ने भएको हुनाले सकारात्मक कुराहरू समयमै जनता सामु पुगाइदिए राम्रो हुन्थ्यो। सरकारले पनि केही पहलहरू चालिदिए राम्रो हुन्थ्यो।
कोरोना भाइरस सम्बन्धी अहिले अनलाइन मिडियाहरूले जुन अलिकति त्यो हल्ला फैलाएर जनताहरूलाई त्रासित गर्ने काम भइरहेको छ, यसको लागि चाहिँ हामीले वास्तविकता के हो भन्ने कुरा थाहा पाएर हामीले स्कुलमा भएका साना बालबालिकाहरूलाई जनचेतनामूलक प्रशिक्षणहरू दिन जरुरी छ र यसको लागि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले पनि आफ्नो आफ्नो तर्फबाट पहल गर्न जरुरी देखिन्छ। त्यसै गरी यो रोग विशेषतः बुढो मान्छेहरू र बालबालिकाहरूलाई लाग्ने भएकोले हामी जस्तो युवाहरूले गाउँपालिकाको समन्वयमा अथवा प्रदेश सरकारको समन्वयमा चाहिँ हामीले वृद्ध समूहहरूलाई अथवा बालबालिकाहरूको कुनै समूहहरूलाई कुनै एक ठाउँमा राखेर स्कुल स्कुलमा गएर प्रशिक्षण दिन जरुरी छ।
कोरोना भाइरस विश्वभरि नै लागिरहेको र कोरोना भाइरसले सङ्क्रमित व्यक्तिहरू विश्वभरिमै बढ्दो क्रममा छ र नेपालको सन्दर्भमा गर्दै गयो भने अहिले नेपालको सरकारले विभिन्न नाकाहरू बन्द गरे तापनि नेपालमा कोरोना भाइरसले सङ्क्रमित गरिरहेको अवस्था छ। र हाम्रो विशेष यो कर्णाली प्रदेशको कुरा गर्ने हो भने पिछडिएको जिल्लाहरूदेखि लगायत विभिन्न जिल्लाहरू हाम्रो प्रदेशमा अवस्थित छन् र हाम्रो प्रदेशको एउटा यस्तो सम्म भएको छ कि हाम्रो प्रदेशका नागरिकहरूले, हाम्रो प्रदेशका जनताहरूले बिरामी हुँदा सिटामोल समेत नपाइरहेको अवस्थामा यस्तो विश्वभरि नै सङ्क्रमित गरिरहेको कोरोना भाइरसलाई कसरी बच्न सक्छन् त भन्ने बारेमा सरकारले अब सरकारले यस्तो कदम चाल्नुपर्छ जसले कर्णाली प्रदेशका सबै नागरिकहरू जनताहरूले कोरोना भाइरससँग लड्ने क्षमता लग्न सक्।
प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउनु पर्ने जिकिर गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले कोरोना भाइरसका कारण विश्वमै आक्रान्त बनिरहेका बेला दक्षिण एसियाली मुलुकहरूले एक आपसमा पारस्परिक सहयोग आदान प्रदान गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल जहिले पनि सार्कको निरन्तरता र क्रियाशीलताको पक्षमा रहेको भन्दै अब यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। एक फरक प्रसङ्गमा उहाँले चिकित्सकहरूको अनुमतिमै प्रधानमन्त्री केपी शर्मा ओली सक्रिय भएको बताउनु भएको छ।
सामूहिक रूपमा सार्क राष्ट्रहरूका बिचमा अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनका राष्ट्रहरू, सदस्य राष्ट्रहरूका बिचमा साझा भावनाका साथ, साझा उद्देश्यका साथ कसरी जान सकिन्छ, के के कुरामा हामी सहकार्य गरेर जान सक्छौँ भन्ने दुईटा विषय त्यसभित्र समेटिएको थियो र तिनै विषयमा केन्द्रित रहेर त्यो कन्फरेन्स आयोजना भएको थियो र त्यो चाहिँ अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। भन्दा सङ्क्रमण उहाँहरू जस्तो ट्रान्सप्लान्ट व्यक्तिहरूलाई, ट्रान्सप्लान्ट गरिएका व्यक्तिहरूलाई छिटो सङ्क्रमण हुन सक्ने भएको हुनाले अलि सङ्क्रमणबाट जोगिने कुरा चाहिँ अहिलेका लागि उहाँलाई बढी जोखिमपूर्ण छ। त्यस कारणले डाक्टरहरूले सङ्क्रमणबाट जोगिने गरी उनीहरूको चाहिँ गतिविधि गर्नका लागि समस्या छैन।
प्रधानमन्त्री अहिले पनि डाक्टरको सुपरभिजनमा रहेको उहाँको भनाइ छ। महत्त्वपूर्ण 3 विधेयक पारित गर्दै बराहताल गाउँपालिका कुनाथरीको 5औं गाउँसभाको दोस्रो बैठक सम्पन्न भएको छ। सभामा पेश गरिएको 7वटा विधेयक मध्ये मंगलबार 3वटा विधेयक पारित भएका हुन्। सभाले आर्थिक ऐन, विनियोजन ऐन र संस्था दर्ता सम्बन्धी ऐन पारित गरेको कार्यकारी अधिकृत नेत्रराज गिरीले बताउनुभयो।
बराहताल गाउँपालिकाको संस्था दर्ता सम्बन्धी विधेयक 2076, बराहताल गाउँपालिकाको विनियोजन ऐनलाई संशोधन गर्न बनेको विधेयक 2076लाई पारित गरेको छ। त्यसै गरी बराहताल गाउँपालिकाको आर्थिक ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक तीनवटा चाहिँ विधेयकहरू आज पारित भएका छन्।
यस्तै कृषि ऐन, पूर्वाधार ऐन पनि गाउँसभाबाट पारित गरिएको छ। सरोकारवालाहरूसँगको छलफलपछि ऐनहरू पारित गरिएको बराहताल गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष मणिराज कार्कीले बताउनुभयो।
हिउँदे अधिवेशनमा विभिन्न ऐनहरूलाई हामीले गाउँसभा मार्फत पास गरेका छौँ। यसै गरेर सङ्घ संस्था दर्ता ऐन, आर्थिक ऐन, विनियोजन ऐन, कृषि ऐन, पूर्वाधार ऐन लगायत विभिन्न ऐनको विषयमा हामीहरूले दफावार छलफल गरेर गाउँसभाबाट पास गरेका छौँ।
सभामा पेश भएका अन्य 4 विधेयक अर्को सभाबाट पारित गरिने गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेतले बताउनु भएको छ। उहाँले जलचर एवं जैविक विविधता संरक्षण ऐन पनि पारितका लागि सभामा पेश गरिएको बताउनुभयो।
जम्मा 7वटा ऐन हामीले प्रवेश गराएका थियौँ, त्यो मध्ये 3टा हामीले पास गरेका छौँ। विधायन ऐन, आर्थिक ऐन, संस्था दर्ता सम्बन्धी ऐन पास भएको छ र विचाराधीन ऐनहरूमा विपद व्यवस्थापन सम्बन्धी ऐन, शिक्षा ऐन, प्राकृतिक स्रोत साधन संशोधन ऐन, भौतिक पूर्वाधार व्यवस्थापन ऐन यो छलफलमै रहिरहेको छ र आज फेरि नयाँ एउटा जलचर एवं जैविक विविधता संरक्षण ऐन प्रवेश गराएका छौँ।
गाउँपालिकाको समृद्धिका लागि स्थानीय तहसँग सम्बन्धित कानुनी जटिलता हटाउँदै जाने गरी गतिविधि सञ्चालन गरिएको कार्यालयले जनाएको छ। समाचारको सिलसिला यति नै। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना भाइरस रोकथामका लागि भन्दै सिनेमा हल, विद्यालय र कलेज बन्द गर्ने सरकारको निर्णय, 25 जना भन्दा बढी भेला हुन नपाइने। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी विधेयक संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित, विश्वस्तरको शिक्षा र अनुसन्धानका लागि नयाँ संरचना हुने। कोरोनाको रोकथामका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा सचेतनामूलक कार्यक्रम। हवस् त, देउती खबर सकियो। तपाईँ हाम्रा प्रस्तुतिहरू हाम्रो युट्युब च्यानल देउती एचडी टिभीमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।